In progress.
Hallo, नमस्ते, guten Tag, herzlich willkommen zum Unterricht. Welcome to another session. So आजको हाम्रो फर्स्ट पेज चाहिँ अलिकति डिफ्रेन्ट देखिएको छ नर्मली अरू दिनहरूभन्दा है, किनभने आज चाहिँ हामी एउटा प्लेटफर्ममा आइपुगेको छौँ है। सो यसलाई चाहिँ हामीले प्लेटफर्म आइन्स भनेर नाम दियौँ र platform, as the name says, यो चाहिँ एउटा सानो स्टप जस्तै हो। सो हरेक तिनवटा क्यापिटल पछि चाहिँ हामी अलिकति स्टप गर्छौँ, एउटा प्लेटफर्ममा आइपुग्छौँ र के के कुराहरू चाहिँ डिस्कस गर्छौँ है त। सो यो चाहिँ प्लेटफर्म आइन्स भएको भएर पनि म तपाईँहरूलाई भन्छु यसमा के के आउँछ, के के इन्क्लुड गरिदिएको छु मैले भनेर। अनि त्यसपछि त्यही अनुसारले हामी पछि पछि त अलिक सजिलो पनि हुँदै जान्छ। सो यहाँनिरसम्म आइपुग्दाखेरि, किनभने हामीले क्यापिटल आइन्स, च्वाई र ड्राई सकायौँ, हामीले चाहिँ हाम्रो बुकको अथवा हाम्रो होल कोर्सको 25% चाहिँ सकायौँ भनेर एउटा प्रोग्रेस पनि ट्र्याक गर्न सक्छौँ है। तपाईँहरूलाई अब कति धेरै पढेँ जस्तो लाग्छ कि थोरै पढेँ मैले अहिलेसम्म जस्तो लाग्छ, हामीले चाहिँ लगभग 25% सकायौँ अहिलेसम्म। र यो प्लेटफर्ममा चाहिँ हामी कुरा गर्न जाँदैछौँ आज क्यापिटल आइन्स, च्वाई, ड्राई। हामी यो रिफ्लेक्सन नै हो है, अगाडिको रिफ्लेक्सन हो। हामी केमा रिफ्लेक्सन गर्छौँ त? एउटा Redemittel, kurz und klar भनेको चाहिँ समरी हो। सो यो समरीहरू चाहिँ मैले तपाईँहरूलाई बुकबाट जुन कोर्स बुक र आर्बाइट्स बुक भनेर दुईवटा बुक थियो हाम्रो, त्यो बुकको हरेक क्यापिटलको फाइनल पेजमा चाहिँ एउटा कुर्च उन्ड क्लार भन्ने सेक्सन हुन्थ्यो, जसमा चाहिँ Redemittel भनेको फ्रेजेस, Redemittel यसलाई चाहिँ हामीले अब रेडिमेड फ्रेजेस जस्तो पनि भन्न सक्छौँ, र ग्रामाटिक भनेको ग्रामर भइहाल्यो। सो फ्रेजेस र ग्रामर चाहिँ हरेक बुकको लास्ट पेजमा हुन्थ्यो। त्यो चाहिँ मैले तपाईँलाई प्लेटफर्ममा एकै ठाउँमा सबै क्यापिटल आइन्स, च्वाई, ड्राईको चाहिँ यो सबै बुझिने हिसाबले राखिदिएको छु। सबै बुकबाट स्क्रिनसट लिएर राखिदिएको छु, किनभने तपाईँहरूसँग बुक छ कि छैन, बुक चाहिँ हुन त पिडिएफमा पनि अभाइलेबल छ भने त राम्रो, ठिकै छ, बुकबाट पनि यसो कहिलेकाहीँ हेर्न सक्नुहुन्छ। छैन भने पनि मैले चाहिँ के सोचेँ भने एज अ नोट्स तपाईँहरूलाई बुकको इन्फर्मेसनहरू पनि हल्का इन्क्लुड गरिदिन्छु भनेर चाहिँ मैले आजको प्लेटफर्ममा त्यो कुरा इन्क्लुड गरिदिएको छु। र कोर्स बुकको लास्ट पेजमा चाहिँ कुर्च उन्ड क्लार हुन्थ्यो समराइज भने, आर्बाइट्स बुकको लास्ट पेजमा चाहिँ हरेक क्यापिटलको लास्ट पेजमा भोकाबेल अथवा भोक्याबुलरी चाहिँ हुन्थ्यो है। त्यो पनि मैले यसमा इन्क्लुड गरिदिएको छु। सो तपाईँले आज के गर्न सक्नुहुन्छ यो प्लेटफर्मबाट भने, हामी डिटेलमा त जाँदैनौँ, तर क्यापिटल वानमा तपाईँले थाहा हुनै पर्ने फ्रेजेसहरू के के हो, थाहा हुनै पर्ने ग्रामरहरू के के हो, थाहा हुनै पर्ने भोक्याबुलरीहरू के के हो त भन्ने कुराहरू यहाँनिरबाट हेर्न सक्नुहुन्छ। र तपाईँले आफैले आफैलाई एउटा के भन्छ त्यसलाई, एउटा मूल्याङ्कन टाइपको पनि गर्न सक्नुहुन्छ कि, जस्तै यो सबै मलाई आउँछ कि आउँदैन, अब चाहिँ म अगाडि बढ्न रेडी छु कि छैन। किनभने यदि तपाईँलाई अहिलेको कुराहरू नै अलिकति गाह्रो लागिरहेछ र आउँदैन भने चाहिँ it's best to revise 1 to 3 rather than move to Kapitel 4 है। सो त्यो चाहिँ तपाईँले आफैले विचार गर्न सक्नुहुन्छ। र यो तपाईँलाई 1 टु 3को यो आजको नोट्सहरू जे जे छ त्यो कुराहरू चाहिँ ठिकै छ त, मलाई आउँछ यति कुराहरू, कण्ठै हुनुपर्छ भन्ने छैन, तर मैले बुझेको छु भन्ने छ भने चाहिँ तपाईँहरू ढुक्कसँग अगाडि बढ्न सक्नुहुन्छ। प्लस यसमा चाहिँ एक्स्ट्रा के पनि प्लेटफर्ममा आउँछ, हाम्रो यो बुकको सिरिज अनुसार नै मैले राखेको छु। सो हाम्रो बुकमा चाहिँ प्रुफुङ्स ट्रेनिङ, प्रुफुङ्स ट्रेनिङ भनेको एक्जाम ट्रेनिङ, प्रुफुङ भनेको एक्जाम हो र A1को एक्जाममा जे जे हुन्छ त्यसको पनि हामीले 25% चाहिँ हरेक प्लेटफर्ममा 25, 25, 25% चाहिँ हामीले गर्छौँ। सो आज पनि हामीले 25% स्टार्ट गर्छौँ। त्यो चाहिँ लास्टतिर म तपाईँहरूलाई त्यसको बारेमा भन्ने नै छु। So let's start with Kapitel आइन्सको Redemittel. Redemittel, as I said, it's readymade phrases. यहाँनिर सबै रेड कलरमा चाहिँ टपिकहरू छ जुन हामीले क्यापिटल आइन्समा पढेको थियौँ। सो यो टपिकहरूमा चाहिँ यो रेडिमेड फ्रेजेसहरू युज गर्न सकिन्छ हामीले।
तपाईँहरूले रिभाइज गर्नुहोस् सर र पढ्नुहोस्। यो सबै अब मैले तपाईँलाई बुझाउने अथवा सिकाउने गर्दिनँ, सर र हेर्नुहोस्। कति कुराहरू तपाईँहरूलाई सजिलोसँग आउँछ होला, कति कुराहरू गाह्रो लाग्छ होला। के के कुराहरू मलाई गाह्रो लाग्थ्यो, मैले के के कुराहरू रिभाइज गर्नुपर्छ भनेर पनि हेर्नुहोला। जस्ट अब यो चाहिँ भिडियो पज गर्नुहोस् अथवा स्क्रिनसट गर्नुहोस् अनि मजाले पढ्नुहोस्, नोटहरू गर्नुहोस्। यो सबै फ्रेजेसहरू छ यसमा। त्यस्तै यसमा चाहिँ क्यापिटल आइन्सको ग्रामरको पार्टहरू छ। सो ग्रामरभित्र हामीले के के पढेको थियौँ त? W-Frage und Aussagesatz, WH question र एन्सर होइन, नर्मल सेन्टेन्स। त्यसपछि भर्बको बारेमा कुरा गरेको थियौँ, पर्सनल प्रोनाउनको बारेमा कुरा गरेका थियौँ। त्यो कुरा पनि रिभाइज गर्नुहोला। तपाईँहरूलाई कतिको आउँछ, कतिको बुझ्नु भएको छ, एकचोटि मूल्याङ्कन गर्नुहोला। र आजको दिनमा चाहिँ म तपाईँहरूलाई यो भर्ब, पर्सनल प्रोनाउन, यो सेन्टेन्सेस, क्वेसनहरू किन इम्पोर्टेन्ट हुन्छ, किन चाहिँ यसलाई हामीले अलिकति सिरियसली पढ्नुपर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई अलिकति भन्ने छु। किनभने आज हामीले एक्जाम प्रति पनि अलिकति फोकस गर्नेछौँ नि त। सो एक्जाम पोइन्ट अफ भ्यूबाट म तपाईँहरूलाई यसको कुराहरू अलिकति बुझाइदिन्छु है त। यो चाहिँ हेर्नु होला सर तपाईँहरूले। त्यसपछि यहाँनिर छ भोक्याबुलरीहरू। यो चाहिँ हेर्दाखेरि एकदमै धेरै जस्तो देख्न सकिन्छ, एकदमै गज्याङ गुजुङ जस्तो पनि देख्न सकिन्छ। तर यसलाई हामीले राम्रो हिसाबले हेर्ने हो भने चाहिँ यो चाहिँ सजिलो पनि बनाइदिएको छ कि यसले, किनभने सबै वर्डहरू यहीँनिर नै आएको छ। सो सर सबै हेऱ्यो भने इनफ हुन्छ। हुन त हामीले योभन्दा बढी पनि पढेको छौँ, सायद यहाँभित्रको कतिवटा वर्डहरू पढेको छैनौँ पनि होला होइन। त्यस्तो छ भने यदि कुनै गाह्रो लाग्यो भने तपाईँहरूले गुगल ट्रान्सलेटबाट अथवा अरू कुनै ट्रान्सलेटर एपबाट ट्रान्सलेट गरेर बुझ्न सक्नुहुन्छ। नोट गर्नुहोला। यहाँनिर नाउनहरू छ, यसरी क्यापिटल लेटरमा लेखिएको, आर्टिकल भएको सबै के हो? नाउन हो। स्मल लेटरबाट आएको, लास्टमा एएन भएको सबै के हो त? भर्बहरू हो। अनि अरू अरू वर्डहरू पनि छ, जस्तै कि डब्लुएच क्वेसनहरूको क्वेसन वर्डहरू होइन, र अरू वर्डहरू पनि छ, फ्रेजेसहरू पनि छ, हेर्नुहोला। र मैले तपाईँहरूलाई यो नाउनको बारेमा भनिदिएको थिएँ कि थिएन पहिला? एकचोटि चाहिँ मलाई रिपिट गर्न मन लाग्यो। यो वर्ड हामीले कसरी बुझ्ने त भनेर हेरौँ है। जस्तै एउटा इक्जाम्पल लिन्छु म, यो सेकेन्डको वर्ड डेर फोरनामे, यहाँनिर एउटा कमा पनि देख्छौँ र पछाडि एन भनेर पनि भनिएको छ। यसलाई कसरी बुझ्ने त भन्दा यो चाहिँ यसको वर्ड के हो? Der Vorname is the first name होइन, फर्स्ट नेम भन्न खोजेको हो। यो यसको आर्टिकल भयो। र यहाँनिर कमा किन दिएको छ भने कमा पछिको पार्ट चाहिँ यो चाहिँ प्लुरल भनेर भन्न खोजेको हो। सो यो चाहिँ सिङ्गुलर वर्ड भयो। यदि यही वर्डको यदि तपाईँले प्लुरल बनाउनु पर्ने छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? यो ड्यास भनेको चाहिँ वर्ड नै भन्न खोजेको हो कि। सो ड्यास भनेको वर्ड, फोरनामे जस्ताको तस्तै, र के थप्ने त? एन थप्ने। सो एन थप्न सक्नुहुन्छ। यो प्लुरल भयो। अझ कम्प्लिट छैन है। प्लुरलमा आर्टिकल जहिले पनि के हुन्छ त? डी। सो यसले चाहिँ यति इन्फर्मेसन दिन खोजेको छ। Singular der Vorname, plural die Vornamen। सबै वर्डको यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि कुनै कुनैमा चाहिँ अलिकति कम्प्लिकेटेड प्लुरल छ भने चाहिँ यसरी कमा पछि यसरी प्लुरल नै लेखिदिएको हुन्छ। आर्टिकल चाहिँ सधैँ डी नै लाग्छ। हरेक च्याप्टरमा यही नै हुन्छ, अथवा हरेक ठाउँमा तपाईँले यदि यस्तो प्याटर्नमा नाम लेखिएको अथवा कुनै पनि नाउन लेखिएको देख्नुहुन्छ भने चाहिँ पछाडिको प्लुरल भनेर बुझ्नु होला है त। सो यो चाहिँ भोक्याबुलरी हो। यति मात्र होइन, अरू पनि छ है, यहाँ मोर छ, तर it's easy, नम्बर्सहरू हो नि त 0देखि 20सम्म। सो हेर्नुहोस्, स्पेलिङ्सहरू तपाईँहरूलाई हुन्छ नि कन्फ्युज थियो कि आउँदैन थियो कि यदि, it's a nice point to reflect। त्यसपछि क्यापिटल च्वाई, हामीले के के टपिकहरू पढ्यौँ? हबीको बारेमा पढ्यौँ। अनि त्यसपछि केही प्लान बनाउने होइन, प्लान बनाउँदाखेरि कसरी हामीले केही सजेस्ट गर्न सकिन्छ भन्ने कुराहरू पढ्यौँ। त्यसपछि कामको बारेमा, प्रोफेसनको बारेमा पढ्यौँ। त्यसपछि नम्बर अबोभ 20 अथवा नम्बर्स फ्रम 20, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। केही कुरा नबुझ्नु भएको छ भने प्लिज रिभाइज भन्न चाहन्छु है त। अब मैले कमेन्ट पनि गर्न सक्नुहुन्छ, कुनै टपिक एकदमै गाह्रो लागेको थियो भने मेबी म स्पेसिफिक त्यो टपिकलाई पछि कुनै भिडियोमा, कुनै च्याप्टरमा मिलाएर रिपिट पनि गरिदिन सक्छु अथवा छुट्टै पनि मैले एक्सप्लेन गरिदिन सक्छु। सो यदि त्यस्तो केही छ भने चाहिँ फ्रिली कमेन्ट पनि गर्न सक्नुहुन्छ। Kapitel 2को ग्रामरहरू के के थियो त? भर्ब र पर्सनल प्रोनाउन, स्पेसल्ली इरेगुलर भर्बहरू। यहाँ तपाईँहरूले कलर चेन्ज भएको देख्न सक्नुहुन्छ। यो कलर चेन्ज भनेको चाहिँ सबै के हो त? इरेगुलर भर्बमा केही न केही प्याटर्न चेन्ज भएको भनेर मैले त्यतिखेर पनि बुझाएको थिएँ। सो हेर्नुहोला यहाँनिर के के हामीले लर्न गरेको थियौँ। यस नो क्वेसनको स्ट्रक्चर, त्यसपछि आर्टिकल पनि इन्ट्रोड्युस भएको थियो है। अनि प्लुरल कसरी बनाउने, के के चेन्ज हुन्छ भन्ने कुराहरू पनि थियो। भोक्याबुलरीहरू के के आयो Kapitel 2मा यहाँनिर हेर्न सक्नुहुन्छ। यो पनि टपिक अनुसार छ, जस्तै Personenसँग रिलेटेड, पर्सनसँग रिलेटेड के के छ, Freizeit, free टाइमसँग रिलेटेड के के छ, हबीसँग रिलेटेड के के छ, प्रोफेसनसँग रिलेटेड के के छ, होइन? सो हेर्न सक्नुहुन्छ। हामीले चाहिँ डे, मन्थहरू, सिजनहरू पनि पढेको थियौँ। सो त्योहरू पनि छ यहाँनिर। So vocabulary looks a lot, एकदम धेरै जस्तो देखिन्छ, तर तपाईँले यसरी डिटेलमा हेर्नुभयो भने चाहिँ यो त्यति धेरै कम्प्लिकेटेड चाहिँ छैन। Kapitel 3मा जाउँ हामी। Redemittel फ्रेजेसहरू के के थियो त? जस्तै ठाउँहरूको बारेमा क्वेसन सोध्ने, होइन, कसरी क्वेसन सोध्न सकिन्छ अनि के एन्सर गर्न सकिन्छ भन्ने कुराहरू थियो। अनि के क्वेसनहरू सोध्ने, जस्तै "Is that something, is that something" भनेर सोध्ने क्वेसनहरू थियो, जसको पोजिटिभ र नेगेटिभ एन्सरहरू दिन सकिन्थ्यो। अनि बाटो सोध्ने र बाटो डिस्क्राइब गर्ने, त्यो पनि हामीले सिकेको थियौँ हल्का इजी वेमा, होइन, धेरै कम्प्लिकेटेड होइन, सिम्पल भाषामा दायाँ बायाँ, होइन, सिधा जानुहोस् भन्नलाई के भन्ने भनेर सिकेको थियौँ। र ग्रामर, Kapitel 3को ग्रामरमा के आएको थियो? आर्टिकलको क्याटेगोरीहरू आएको थियो, bestimmte, unbestimmte र Negationsartikel। Imperativ mit Sie, यो चाहिँ इम्पेराटिभ भनेको केही पनि कुरा रिक्वेस्ट गर्ने अथवा अर्डर गर्ने, होइन, अथवा इन्स्ट्रक्सन दिने, होइन, इन्स्ट्रक्सन दिने कुरा आएको थियो। त्यो पनि हामीले सिकेको थियौँ। यसरी सिधा जानुहोस्, दायाँ जानुहोस्, बायाँ जानुहोस् भनेको जस्तो ऊहरू। अनि इरेगुलर भर्बहरू टपिक रिलेटेडहरू यहाँनिर छ, हामीले त्यतिखेर पनि डिस्कस गरेको थियौँ। सो यहाँनिर चाहिँ भोक्याबुलरीहरू छ, हेर्न सक्नुहुन्छ। भोक्याबुलरीहरू सबै ठाउँहरूको बारेमा, मोस्टली त ठाउँहरूको बारेमा छ। अनि त्यसपछि ट्रान्सपोर्टेसन रिलेटेड छ, इभेन्ट्सहरू रिलेटेड। अब यो इभेन्टहरू चाहिँ त्यति इम्पोर्टेन्ट नभएको भएर यो चाहिँ मैले उसमा दिएको थिइनँ, क्लासमा चाहिँ देखाएको थिइनँ, तर यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। इजी इजी नै वर्डहरू छ। इभेन्ट, Veranstaltungen भनेको चाहिँ इभेन्टहरू हो। अनि अरू अरू वर्डहरू पनि यहाँनिर छ। ओके, अब चाहिँ हामी जाउँ एक्जाम रिलेटेड पार्टतिर। यो एक्जामलाई भन्छ Prüfung भनेर मैले भनिसकेँ। Prüfung यहाँनिर छ the word Prüfung र Aufgaben भनेको टास्कहरू, Prüfung related टास्कहरू। सो आइल्ट्स जस्तै हाम्रो जर्मन एक्जाममा पनि चारवटा पार्टहरू हुन्छ। हामीले लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङ चार भागमा एक्जाम दिन्छौँ। सो आज चाहिँ हामीले स्पेसिफिकली दुईटा पार्टको बारेमा अलिकति कुरा गर्छौँ, एउटा Hören र Sprechen। Hören भनेको सुन्ने, मतलब लिसनिङ, Sprechen भनेको बोल्ने, मतलब स्पिकिङ पार्ट। यो दुईटा पार्टको बारेमा कुरा गर्छौँ। यो दुईटाको पनि पार्ट पार्ट हुन्छ, धेरै पार्टको बारेमा कुरा गर्छौँ, एउटा एउटा पार्टको बारेमा चाहिँ कुरा गर्छौँ है। जस्तै यहाँनिर Teil 1 भनेको छ नि, Teil 1 भनेको पार्ट 1 हो कि। सो लिसनिङ पार्ट 1 को बारेमा आज हामी हेर्छौँ, के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर एक्जाम पोइन्ट अफ भ्यूबाट पनि हेरौँ है त। र यो पार्ट 1मा चाहिँ तपाईँहरूलाई sechs Fragen, छवटा क्वेसनहरू सोधिन्छ र छवटा क्वेसनको चाहिँ तपाईँले एन्सर गर्नुपर्ने हुन्छ। एन्सर चाहिँ मल्टिपल चोइस हुन्छ। तपाईँले आ हो कि बे हो कि से हो भनेर चुज गर्नुपर्ने हुन्छ। र यो सबै छवटा क्वेसनहरू चाहिँ तपाईँहरूले दुईचोटि सुन्नुहुन्छ है। एकचोटि मात्रै सुनेर त्यसको भरमा एन्सर दिने होइन, दुईचोटि सुन्न सक्नुहुन्छ। एकचोटि सुनेर एन्सर गर्ने अनि एकचोटि चेक गर्दा हुन्छ। अथवा म तपाईँहरूलाई यस्तो टिप्सहरू चाहिँ पछि पनि दिउँला, अहिले हेर्दै जाऊँ, हेर्दै जाँदाखेरि पनि मैले टिप्सहरू दिनेछु। सो अब यहाँ आएर चाहिँ हाम्रो डब्लुएच क्वेसन, हाम्रो भर्ब, हाम्रो सब्जेक्ट चाहिँ इम्पोर्टेन्ट हुन आउँछ है। सेन्टेन्स स्ट्रक्चर भनेर पढेको थियौँ हामीले, ग्रामर भनेर अलिकति फोकस गरेर पढेको थियौँ नि त, किनभने यो बुझ्नको लागि हो कि। जस्तै यहाँनिर एउटा क्वेसन सोधेको छ हामीलाई, यो चाहिँ बाइस्पिल हो। बाइस्पिल भनेको एक्जाम्पल भनेर भन्न खोजेको हो। यो सुन्ने नै क्वेसन हो, तर पहिला क्वेसन बुझ्नलाई एकदम इम्पोर्टेन्ट छ। सो हामी पहिला क्वेसनतिर लागौँ है। यहाँनिर एउटा सानो क्वेसन छ हामीलाई। सो जहिले पनि क्वेसन हेर्दाखेरि हामीले अथवा कुनै पनि सेन्टेन्स हेर्दाखेरि हामीले के गर्नुपर्छ त? सब्जेक्ट खोज्नुपर्छ। यो सेन्टेन्सको सब्जेक्ट के हो त अथवा यो क्वेसनको सब्जेक्ट के हो त भन्दाखेरि सब्जेक्ट is die Frau। Subject भनेको जहिले पनि के हो त? काम गर्ने है, काम गर्ने कर्ता चाहिँ सब्जेक्ट हुन्छ। सो यो सेन्टेन्समा कसले काम गरिरहेछ? कर्ता को हो त? Die Frau। अनि उसले के काम गरेको छ त चाहिँ जहिले पनि के हुन्छ त? भर्ब। हरेक सेन्टेन्समा सब्जेक्टले केही न केही काम गरिरहेको हुन्छ। सो भर्ब काम गरिरहेको हुन्छ। भर्ब भनेको एक्सन हो नि त। सो जहिले पनि भर्ब कहाँ आउँछ त? सेकेन्ड पोजिसनमा आउँछ। जहिले पनि भन्नाले यस नो क्वेसनमा र इम्पेराटिभमा डिफ्रेन्ट हुन्छ, न त नर्मली चाहिँ सेकेन्ड पोजिसनमा आइरहेको हुन्छ। सो भर्ब के छ हो? अब यहाँनिर भर्ब कन्जुगेट भएर आउँछ, सब्जेक्ट अनुसार कन्जुगेट भएर आउँछ। तर तपाईँले के गर्नु पर्यो त? यो भर्बले के अर्थ दिन खोजेको छ भनेर बुझ्नु पर्यो है त। यो कुन चाहिँ भर्ब हो त? यसको ओरिजिनल फर्म के हो त? फारन। फारन भर्बबाट चाहिँ यो फ्राउसँग कन्जुगेट भएको भएर फ्याट भन्ने फर्म आएको हो, किनभने हामीले पढेको थियौँ नि होइन, ich fahre, du fährst, er fährt। यो हाम्रो फर्स्ट टाइम भएको भएर चाहिँ मैले अलिकति तपाईँहरूलाई राम्रोसँग डिस्क्राइब गरिदिन खोजेँ है। सो हामीले यसरी सिकेको थियौँ नि त, हो त्यो कहाँ आएर काम लाग्यो त हामीलाई, कहाँ आएर यसको युज थाहा पायौँ त यहाँनिर। सो यो फ्याट भनेको छ die Frau, die Frau third person भएको भएर चाहिँ यो एरजिएससँग थर्ड पर्सनसँग त फ्याट लाग्छ होइन। सो वोहिन फ्याट die Frau। हामीले के बुझ्यौँ? एउटा लेडी, फ्राउ भनेको के हो त? लेडी। फारन भनेको के हो? राइड गर्नु, ड्राइभ गर्नु अथवा ट्राभल गर्नु, कतै जानु भनेर भन्न खोजेको। सो एउटा लेडी कतै जाँदैछ भन्ने यति हामीले इन्फर्मेसन पायौँ है। सो हामीले क्वेसनले के सोध्न खोजेको छ? नर्मली यो लिसनिङको पार्ट वानमा चाहिँ हामीलाई डब्लुएच क्वेसनहरू आउँछ कि। सो डब्लुएच क्वेसनको यो फर्स्टको डब्लुएच वर्डको मिनिङ के हो भनेर पनि बुझ्न एकदम जरुरी छ। सो वोहिन भनेको चाहिँ वेयर टु अथवा कतातिर भनेर भन्न खोजेको हो, वेयर टु। सो हाम्रो अब यो सबैलाई मिलाउँदाखेरि क्वेसन के भयो त? लेडी कतातिर जाँदैछिन् अथवा जाँदैछ, जाँदैछ होइन भनेर सोधेको छ। त्यो हाम्रो क्वेसन हो। त्यसको एन्सर पत्ता लगाउनु पर्यो। के को भरमा? सुनेको भरमा। अप्सन दिएको छ, सुन्नुभन्दा अगाडि जहिले पनि अप्सन पनि पढ्नु होला। चुम राथहाउस, राथहाउस जाँदैछ कि बानहोफ, बानहोफ जाँदैछ कि होटेल जाँदैछ। अब दुईचोटि तपाईँले सुनेको भरमा, अब यो पक्कै पनि अडियोमा कसैले फ्राउलाई त कहाँ जाँदैछस् भनेर सोध्छ र फ्राउले चाहिँ म चाहिँ अब यहाँनिर एन्सर अलरेडी दिएको छ भनेपछि म चाहिँ राथहाउस जाँदैछु भनेर उसले भनेको हुनुपर्छ पक्कै पनि। अब यो एक्जाम्पलको चाहिँ मसँग अडियो छैन अनफर्चुनेटली, सो हामीले यो चाहिँ सुन्दैनौँ, तर एक्चुअल रियल छवटा क्वेसनहरूको चाहिँ मसँग अडियो छ, त्यो चाहिँ हामीले राम्रोसँग सुन्छौँ र एउटा चाहिँ म तपाईँलाई यसरी नै राम्रोसँग डिस्क्राइब पनि गरिदिन्छु, बाँकी चाहिँ तपाईँहरूले आफै गर्नुहोला र एन्सर चेक गर्नुहोला है त। र धेरै नै गाह्रो लाग्यो भने चाहिँ मलाई let me know, म फेरि पनि अरू कुनै दिन यसरी नै म डिस्क्राइब गरिदिउँला, तपाईँहरूलाई नि अलिकति सजिलो हुन्छ है। होइन भने चाहिँ try to do it on your own, आफैले गर्न ट्राई गर्नुहोला। सो बेसिकली यही नै हो है त, दुईचोटि सुनेको भरमा एन्सर गर्ने। अनि तपाईँले के सुन्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर क्वेसनले दिएको हुन्छ। सो पहिले आफू प्रिपेयर भएर क्वेसन पढेर, क्वेसन बुझेर, अप्सनहरू पनि दिमागमा राखेर, ए ऊ कि त राथहाउस जाँदै रहेछ, कि त ट्रेन स्टेसन जाँदै रहेछ, कि त होटेल जाँदै रहेछ भनेर दिमागमा सेट भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ, ट्याक्क भन्ने बित्तिकै क्लिक हुन्छ के। त्यही भएर यो भोक्याबुलरीहरू बुझ्न पनि जरुरी कारण त्यो हो। यो भर्ब यो सबै बुझ्नुपर्ने कारण चाहिँ समग्रमा भन्नुपर्दा त्यही नै हो है त। एक्जामको लागि प्रिपेयर भनेर पनि बुझौँ हामीले। हुन त नर्मली चाहिन्छ एक्जाम एक्जाम भनेर एक्जामै फोकस भएर पनि पढ्नु राम्रो होइन, त्यही पनि एक्जाम भनेर पढ्यो भने चाहिँ अलिकति मोटिभेटेड पनि भइन्छ भनेर तपाईँहरूले यसरी पनि फोकस गर्न सक्नुहुन्छ है त। सो अगाडि बढौँ हामी। सो यहाँनिरबाट चाहिँ यसको अडियो छ मसँग। यो फर्स्टको चाहिँ म तपाईँलाई राम्रोसँग बुझाइदिन्छु। अब के गर्ने त? फर्स्टमा जहिले पनि क्वेसन पढ्दाखेरि त्यसको सब्जेक्ट खोज्ने। हुन त तपाईँले आफ्नो तरिकाले पनि बुझ्न सक्नुहुन्छ है, मेरै तरिका फलो गर्नुपर्ने पर्छ भन्ने छैन, तर मलाई चाहिँ के लाग्छ भने यो तरिका अलिकति सजिलो छ जस्तो लाग्छ कि स्टुडेन्टहरूको लागि। सो सब्जेक्ट खोज्ने। सब्जेक्ट के हो त? फ्राउ हो फेरि है। सो फ्राउ is ले। क्वेसन चाहिँ फेरि छुट्टै छुट्टै हुन्छ है, सबै एउटै केटीको बारेमा मात्रै कुरा गरेको हुँदैन। छवटा क्वेसनमा छवटा डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनहरू हुन्छ। सो लेडीको बारेमा कुरा भइरहेछ र क्वेसनले हामीलाई के सोधिरहेछ त? Was ist die Frau von Beruf? Beruf भन्ने वर्डको मिनिङ के हो त? Beruf is profession. Was भनेको के हो? What. So सबै कुरा नबुझे पनि हामीले के चाहिँ यहाँबाट निकाल्न सक्छौँ भने हामीलाई लेडीको प्रोफेसन के हो भनेर, what is the profession of the lady भनेर सोध्न खोजेको छ भनेर बुझिन्छ है। त्यही भएर मैले क्यापिटल च्वाईमा जब कसैको प्रोफेसन सोध्नु पर्दाखेरि Was bist du von Beruf, Was bist du von Beruf भनेर हामीले पढेको तपाईँहरूलाई याद छ कि छैन? सो यो त तिमी भन्ने मान्छेलाई सोधेको हो नि त, तिम्रो प्रोफेसन के हो? तर यदि कोही थर्ड पर्सनलाई सोध्दैछौँ भने के हुन्छ त? Was ist, for example, Sita von Beruf. So यसमा चाहिँ तिमी भन्ने भयो, डुले चाहिँ तिमी भनेर देखायो, यसले चाहिँ सीता भनेर थर्ड पर्सनलाई देखायो होइन। सो त्यो अनुसारले डु अनुसारले भर्ब चेन्ज भयो, सीता अनुसारले भर्ब चेन्ज भयो। हामीले पढेको कुरा यो एक्जाममा आयो यो हो। त्यही भएर बुझ्न जरुरी छ कि अलिकति बुझ्दाखेरि चाहिँ डिटेलमा बुझ्नु होला। सो यस क्वेसन बुझिसकेपछि अप्सन हेर्न सकिन्छ, कि त फ्राउ प्रोफेसोरिन हुनु पर्यो, कि त फ्राउ आर्किटेक्टिन हुनु पर्यो, कि त फ्राउ जर्नालिस्टिन हुनु पर्यो है त। अब हामी अडियो सुनौँ। यो अडियो चाहिँ हामी दुईचोटि सुन्छौँ र यो दुईचोटि सुनेको भरमा तपाईँहरू फर्स्टमा आफै ट्राई गर्नुहोस्, मैले पनि एन्सर भनिदिन्छु है त। So listen.
Nummer 1.
Entschuldigung, und wer sind Sie?
Mein Name ist Vera Müller. Ich bin Architektin. Und wer sind Sie?
Oh, natürlich. Entschuldigung, ich habe mich nicht vorgestellt. Ich heiße Thomas Schneevogt. Ich bin Professor. Ich.
फेरि एकचोटि आउँछ है, किनभने दुईचोटि हो नि त।
Entschuldigung, und wer sind Sie?
Mein Name ist Vera Müller. Ich bin Architektin. Und wer sind Sie?
Oh, natürlich. Entschuldigung, ich habe mich nicht vorgestellt. Ich heiße Thomas Schneevogt. Ich bin Professor. Ich.
Okay, so सुन्दाखेरि अलिकति कम्प्लिकेटेड लाग्न सक्छ, तर एन्सरमा मात्र फोकस गर्ने के, मलाई के सोधिएको छ, मैले के पत्ता लगाउनु पर्ने छ भन्ने कुरामा मात्रै फोकस गर्नुभयो भने चाहिँ यही कुरा तपाईँहरूलाई अलिकति सजिलो हुन आउँछ। सो के हो त एन्सर? यदि तपाईँको एन्सर बे आर्किटेक्टिन हो भने चाहिँ it's correct, correct answer भयो है। कहिलेकाहीँ चाहिँ क्वेसनमा झुक्काउनको लागि तपाईँले आइल्समा पनि रियलाइज गर्नुभएको छ होला, कहिलेकाहीँ झुक्काउनको लागि चाहिँ दुईवटा यो पनि भन्छ यो पनि भन्छ। प्रोफेसर भन्ने वर्ड पनि भनेको थियो, तर त्यो केटाले भनेको थियो क्या, मेरो नाम चाहिँ समथिङ हो, म चाहिँ प्रोफेसर हो भनेर केटाले भनेको थियो। त्यो चाहिँ झुक्काउन, ए यो सुनेको थिएँ यो हो कि भन्ने नि हुन्छ नि त। सो त्यही भएर हामीलाई क्वेसनले के सोधेको छ, डिफ्राउ भनेर सोधेको छ नि त। त्यही भएर हामीलाई कसको चाहियो त, फ्राउको, एकदम स्पेसिफिक के फ्राउको चाहियो। त्यही भएर छोरी मान्छेको आवाजले के भनेको छ होइन, त्यसरी तपाईँहरूले चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। अलिअलि मात्रै हुन्छ नि, अडियो तपाईँले 100% नबुझे पनि करेक्ट एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ है। सो कस्तो लाग्यो, गाह्रो लाग्यो कि सजिलो लाग्यो? किनभने यो फर्स्ट थियो तपाईँहरूको, अरू पनि त्यस्तै नै हुन्छ। यहाँनिर क्वेसन चाहिँ म बुझाइदिन्छु है त, यो फर्स्ट टाइम भएको भएर। Was fragt der Mann, wo ist? What is the man questioning? Fragt कहाँबाट आयो? Fragen. Fragen is to question.
है, क्वेसन सोध्नु। सो के सोधिरहेछ क्वेसन केटाले? Wo ist der Bahnhof, der Flughafen, der Hafen? So मान्छेले चाहिँ Bahnhof कहाँ छ भनेर सोधिरहेछ कि Flughafen कहाँ छ भनेर सोधिरहेछ कि Hafen कहाँ छ भनेर सोधिरहेछ? हाम्रो क्वेसनले त्यो भनेको छ है। अब तपाईँले यो सुनेको भरमा मान्छेले के सोधिरहेको रहेछ त्यो थाहा पाउनु पर्यो है। अब के गरौँ भने अब मैले एन्सर भन्दिनँ है, तपाईँहरूले नोट गर्नुहोस्, म एकैचोटि पछि मात्रै एन्सर भनिदिन्छु, अथवा मेबी भनिदिन पनि सक्छु। ल, दुईचोटि तपाईँहरूले तर पहिला आफै पत्ता लगाउनुहोस्।
Nummer 2.
Entschuldigung, wo ist bitte der Bahnhof?
Also hier ist das Rathaus. Gehen Sie geradeaus und dann links, da ist der Bahnhof.
Vielen Dank.
सजिलै थियो है, फेरि फेरि सुन्नुहोस् एकचोटि।
Entschuldigung, wo ist bitte der Bahnhof?
Also hier ist das Rathaus. Gehen Sie geradeaus und dann links, da ist der Bahnhof.
Vielen Dank.
Okay, so the question is, wo ist der Bahnhof? है, यदि यो क्वेसन यो एन्सर गर्नुभयो भने मिल्यो। 1 नम्बर अलरेडी आइसक्यो है तपाईँलाई, 100को एक्जाममा 1 मार्क्स अलरेडी आयो है। Okay, Nummer 3. Was machen die Personen? What are the people doing? So पिपलहरूले के गर्दैछन् अथवा के गर्छन्? Sie gehen, उनीहरू जान्छन्। कहाँ जान्छन् त? Ins Kino जान्छन् कि joggen जान्छन् कि ins Café जान्छन्? त्यो तपाईँले पत्ता लगाउनु पर्यो है त।
Nummer 3.
Hallo?
Hallo Sam, ich bin's. Ich gehe joggen. Kommst du mit?
Ich weiß nicht. Jetzt?
Ja klar. Na komm schon.
Also, nein. Gehen wir ins Café.
Ins Café? Oh, super Idee. Bis gleich.
Tschüss. Hallo?
Hallo Sam, ich bin's. Ich gehe joggen. Kommst du mit?
Ich weiß nicht. Jetzt?
Ja klar. Na komm schon.
Also, nein. Gehen wir ins Café.
Ins Café? Oh, super Idee. Bis gleich.
Tschüss.
Okay, so कहिलेकाहीँ चाहिँ के हुन्छ भने कसैले एउटा आइडिया प्रपोज गर्छ, त्यसपछि त्यो आइडिया चाहिँ रिजेक्ट गरेर उनीहरूले चाहिँ समथिङ एल्सको लागि चाहिँ डिसाइड गर्छन्, त्यस्तो पनि हुन्छ है। सो त्यस्तोमा नझुक्किनु होला। उनीहरूले पहिला joggen भनेर भने, पहिला जगिङ गर्न जाने भनेर, अनि उसले के भन्यो? Nein भन्यो। सो nein भन्ने बित्तिकै के भयो त? रिजेक्ट भयो, एन्सर रङ भइसक्यो। त्यसपछि उसले फेरि के सजेस्ट गर्यो त अर्को मान्छेले? हामी क्याफे जाने त भनेर भन्यो। त्यसपछि उसले के भन्यो? Super Idee. So you have to understand positive response आइरहेछ कि negative response. Super Idee, what do you think? Super Idee भनेको ओके भनेको होला कि नाइ भनेको होला त? ओके भनेको होला पक्कै पनि। भनेपछि के भयो त? Ins Café is the correct answer है। Super Idee. So nein, nee होइन, तपाईँले एक्सप्रेसनले पनि थाहा पाउन सक्नुहुन्छ कतिपय रेस्पोन्सहरू राइट हो कि रङ हो भनेर है, अथवा ओके हो कि नाइ हो भनेर। So C is the correct answer. यदि तपाईँले बुझ्नु भएन अथवा होइन ला यो त होइन, मैले त यो गरेको थिएँ जस्तो लाग्छ भने चाहिँ गो ब्याक, फेरि तपाईँले यो अगाडि उ गरेर फेरि अडियो सुन्नुहोस्। जतिचोटि सुने पनि हुन्छ, किनभने यो फर्स्ट टाइम हो नि त तपाईँहरूको। 25चोटि सुन्नु पऱ्यो भने पनि 25चोटि सुन्नुहोस्। अनि त्यसपछि जब तपाईँलाई कन्भिन्स हुन्छ कि यो हो एन्सर, अनि अगाडि बढ्न सक्नुहुन्छ है। ओके, Hausnummer.
207, 117, 107। यो चाहिँ उस्तै उस्तै सुनिन्छ भनेर कन्फ्युज बनाउनको लागि सोधेको हो। अब तपाईँहरूले के गर्नु पर्यो, नम्बर एकचोटि दिमागमा उ गर्ने के, यसलाई कसरी भनिन्छ, यसलाई कसरी भनिन्छ र यसलाई कसरी भनिन्छ भनेर दिमागमा एकचोटि गर्नुहोस्। जस्तै 207, 117, 107, अथवा यसलाई 117, 107 पनि भन्न सक्छ है। वान हो नि त, 100 भन्नु र 100 भन्नुमा कहिले 100 भनिन्छ, कहिले 100 भनिन्छ होइन। सो त्यसलाई पनि ध्यानमा राख्नु होला है। सो यो एकचोटि तपाईँहरूले ट्राई गर्नुहोस्, नम्बर कतिको चिन्नु हुँदो रहेछ भनेर है त। Zweimal, फेरि दुईचोटि सुन्छौँ हामी।
Nummer 4.
Die Adresse ist Berliner Straße 107.
Entschuldigung, wie ist die Hausnummer? 107?
Ja, genau. Die Adresse ist Berliner Straße 107.
Entschuldigung, wie ist die Hausnummer? 107?
Ja, genau.
Okay, so यो त इजी नै थियो है। सायद यो प्लेटफर्ममा भएको भएर होला, सबै क्वेसनहरू चाहिँ अलिक इजी नै छ। तपाईँहरूको फर्स्ट टाइम भएको भएर पनि it's nice कि इजी नै भइरहेको छ। सधैँ यस्तै इजी हुन्छ भन्ने त छैन, तर जे होस् this one was easy. 107 होइन। So C is the correct answer. यदि तपाईँहरूले चे एन्सर लगाउनु भएको छ भने चाहिँ, ला के भयो, हुँदै भएन। यदि तपाईँहरूले चे एन्सर लगाउनु भएको थियो भने चाहिँ this is the correct answer है। अनि करेक्ट एन्सरलाई चाहिँ के गरिन्छ त, जर्मनमा क्रस गरिन्छ। सो क्रस गर्नु होला अबदेखि एन्सरलाई। Nummer 5. Wann fährt die Frau nach Hamburg? When is the lady traveling to Hamburg? So Hamburg कहिले जाँदैछ त ऊ? विन्टरमा कि Frühlingमा कि Herbstमा? सो यसमा चाहिँ तपाईँहरूले के पनि याद गर्न सक्नुहुन्छ, यसमा के के महिनाहरू पर्छ, यसमा के के महिनाहरू पर्छ, यसमा के के महिनाहरू पर्छ भनेर पनि याद गर्न सक्नुहुन्छ। बट अहिलेको लागि अडियो सुनौँ।
Nummer 5.
Und wie geht's?
Gut, ich freue mich auf den Frühling.
Ja? Machst du was Schönes?
Ja, ich fahre eine Woche nach Hamburg.
Hamburg ist schön. Und wie geht's?
Gut, ich freue mich auf den Frühling.
Ja? Machst du was Schönes?
Ja, ich fahre eine Woche nach Hamburg.
Hamburg ist schön.
So यसमा पनि सजिलै थियो, Frühling होइन, it was easy. अब अर्को हेरौँ है, Nummer 6. Wann hat die Frau frei? So frei भनेको के हो? छुट्टी। सो कहिले चाहिँ फ्राउको छुट्टी छ त? Montag, Dienstag oder Mittwoch?
Nummer 6.
Gehen wir diese Woche schwimmen?
Ja, sehr gern. Ich habe am Mittwoch frei.
Am Mittwoch geht nicht. Hast du am Dienstagabend Zeit?
Ja, das geht.
Super. Dann gehen wir am Dienstag schwimmen. Gehen wir diese Woche schwimmen?
Ja, sehr gern. Ich habe am Mittwoch frei.
Am Mittwoch geht nicht. Hast du am Dienstagabend Zeit?
Ja, das geht.
Super. Dann gehen wir am Dienstag schwimmen.
Okay, so कहिले जाने भयो त उनीहरू? Dienstagमा जाने भयो होइन। पहिला चाहिँ Mittwoch भनेको थियो, फेरि Mittwochमा मिल्दैन भनेको भएर के गर्यो त फेरि, okay, am Dienstag Abend. So Tuesday साँझ इभिनिङमा चाहिँ उनीहरू जाने भयो, त्यसरी भनेको थियो। वेट, Mittwochabend भनेको हो र? Let's listen again है एकचोटि।
Nummer 6.
Gehen wir diese Woche schwimmen?
Ja, sehr gern. Ich habe am Mittwoch frei.
Am Mittwoch geht nicht. Hast du am Dienstagabend Zeit?
Ja, das geht.
Super. Dann gehen wir am Dienstag schwimmen.
Yeah, So Dienstag is the correct answer है। यहाँनिर चाहिँ चे भनेर भनेको रहेछ। So you can ignore this, किनभने हामीले अलरेडी त्यसमा चाहिँ एन्सरहरू डिस्कस गरिसक्यौँ है। So yes, let's move forward. अब योभन्दा अगाडि बढौँ हामी, किनभने यो लिसनिङ हो। लिसनिङको पार्ट वानमा चाहिँ यस्तो खालको क्वेसनहरू आउँछ, यही प्याटर्नमा आउँछ। कहिले अलिकति गाह्रो हुन्छ, कहिले अलिकति सजिलो हुन्छ। एउटा क्वेसनको 1 मार्क्स हुन्छ। यसको बारेमा हामी पछि पनि डिस्कस गर्नेछौँ है। अर्को भनेको स्प्रेसन। स्प्रेसन भनेको स्पिकिङ हो। सो स्पिकिङ पार्ट हामीले पार्ट वान हेर्छौँ अहिले। त्यसमा चाहिँ के हुन्छ भने तपाईँहरूले आफैले आफैलाई इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ तपाईँहरूले यो फ्रेजेसहरू युज गरेर नाम भन्नलाई के के भन्न मिल्छ, एज भन्नलाई के भन्न मिल्छ, कन्ट्री भन्नलाई, आफ्नो एड्रेस भन्नलाई, प्रोफेसन भन्नलाई, ल्याङ्ग्वेजेस भन्नलाई र हबी भन्नलाई के के फ्रेजेसहरू युज गर्न मिल्छ भनेर यहाँनिरबाट हेरेर लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले आफै गर्नुहोला। यस्तो खालको क्वेसन आउँदैन एक्जाममा, यो चाहिँ जस्ट तपाईँहरूलाई प्र्याक्टिसको लागि हो। एक्जाममा चाहिँ कस्तो खालको क्वेसन आउँछ भने तपाईँले यो पेपर एउटा पाउनुहुन्छ र यो पेपरको आधारमा तपाईँले आफैले आफैलाई इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। भनेको तपाईँले आफ्नो चाहिँ यो यो इन्फर्मेसनहरू दिनुपर्ने हुन्छ। आफ्नो नाम भन्नुपर्ने हुन्छ। Alter is age, Land is country, Wohnort is the place where you are living, Sprachen languages, तपाईँलाई कुन कुन भाषा बोल्न आउँछ, Beruf तपाईँको प्रोफेसन के काम गर्नुहुन्छ र हबी भनेको तपाईँलाई के के गर्न मनपर्छ। यति इन्फर्मेसन चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ एउटा एउटा सेन्टेन्समा। सो यो पनि हामीले धेरै सिकेको छौँ, यो चाहिँ तपाईँहरूले ट्राई गर्नुहोला है। सो पार्ट वानको स्पिकिङमा चाहिँ तपाईँले यही नै भन्नुपर्ने हुन्छ। सो पछि पछि पनि हामी यो बेला बेलामा ट्राई गरौँला। सो यस, एउटा इक्जाम्पल दिन्छु है त मैले। Ich heiße Puja Timalsina. Ich bin 22 Jahre alt. Ich komme aus Nepal und ich wohne in London. Ich spreche Nepalesisch, Englisch und Deutsch. Ich bin Deutschlehrerin von Beruf. Meine Hobbys sind Tanzen, Singen und Kochen. So similarly तपाईँहरूले पनि के गर्नु पर्यो त, यसरी आफ्नो इन्ट्रोडक्सन दिनु पर्यो, जुन चाहिँ तपाईँहरूले बिस्तारै दिन सक्नुहुन्छ। सो एक्जामको यही दुईटा पार्टहरूको बारेमा मात्रै डिस्कस गर्छौँ आज हामीले। सो आजको लागि चाहिँ यति मात्रै गरौँ, बाँकीको कुराहरू हामी नेक्स्ट भिडियोमा गरौँला। सो नेक्स्ट भिडियोमा चाहिँ हाम्रो के हुन्छ त, Kapitel 4 स्टार्ट हुन्छ। So we will start the fourth Kapitel. So I think that's all. Tschüss. See you in next video. Thank you for your attention.